सम्पूर्ण दर्शक तथा श्रोताहरूमा हार्दिक नमस्कार। आज म नेपाली फिल्म जगतका महानायक राजेश हमालसँगको कुराकानी लिएर उपस्थित भएको छु। आजको संवादमा मैले महानायक राजेश हमालसँग कलाकारिता, फिल्मी क्षेत्र र सफल जीवन कसरी बनाउने भन्ने सम्बन्धमा कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यहाँ यो देशको कलाकारिताको क्षेत्रमा गहनाको रूपमा हुनुहुन्छ महानायक राजेश हमाल भनिसकेपछि यो देशमा मात्र नभएर नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ यहाँलाई नचिन्ने मान्छे कोही छैन। यो कलाकारिताको क्षेत्रमा किन लाग्नुभयो?
अब एक त के आफ्नो आफ्नो रुचि पनि हो हैन।
हजुर
म कलेजमा विद्यार्थी जीवन बिताउँदाखेरि चाहिँ नि अब कलाकारितै भन्दा पनि चलचित्रको माध्यमप्रति चाहिँ म असाध्यै आकर्षित थिएँ हैन।
हजुर
चलचित्र माध्यम मलाई असाध्यै मेरो रुचिको विषय थियो। चलचित्रमा केही गर्न पाए हुँदो भन्ने चाहिँ नि, किनकि चलचित्र एउटा सशक्त माध्यमको रूपमा मैले बुझेको थिएँ त्यो बेलामा हैन।
हजुर
चलचित्रमा पस्किएका सामग्रीहरू, विषयवस्तुहरू, त्यसका दर्शकहरूलाई त्यसले पार्ने प्रभावले गर्दाखेरि त्यो एउटा सशक्त माध्यम जस्तो लागेर र एउटा कलाको पनि एउटा भनौँ न सशक्त मिडियम हो त्यो। त्यही हिसाबले चाहिँ म आकर्षित भएँ र त्यो भइसकेपछि चाहिँ नि चलचित्रमा केही गरौँ भन्ने चाहिँ नि कलेजमा पढ्दाखेरि नै त्यो चाहिँ नि आएको थियो, त्यो इच्छा।
हजुर हजुर
तर त्यही हो, अब कहाँबाट सुरु गर्ने भन्ने चाहिँ एउटा अन्यलता थियो, किनकि नेपालमा चलचित्र क्षेत्र खासै विकास भइसकेको थिएन र चलचित्रलाई एकदमै पेसागत हिसाबमा लिइहाल्ने परिस्थिति पनि सिर्जना भइसकेको थिएन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि अब अभिभावकको, आफ्नो शुभचिन्तकहरूको चाहिँ नि अलिकति हतोत्साहित चाहिँ नि गर्नुहुन्थ्यो, किन यो लाइन रोज्छ, यसको भविष्य छैन, यसको ऊ छैन भन्ने चाहिँ नि थियो।
हजुर
तर त्यो हुँदाहुँदै पनि मलाई के लाग्यो भने होइन, केही न केही गरेर हेरौँ। अब त्यो बेलामा उमेर पनि थियो, एक दुई वर्ष खर्चिन पनि सक्थेँ, एक दुई वर्ष गरेर हेरौँ, यदि असफलता हासिल भएछ भने त्यसपछि चाहिँ फेरि प्लान बीतिर लाग्नु पर्ला भन्ने।
हजुर हजुर। जस्तो यहाँको बुवा अनि लगायत यहाँको परिवारका अन्य सदस्यहरू विशेष गरेर निजामती क्षेत्रतिर कोही डाक्टर हुनुहुन्छ दिदी, अनि त्यसै गरी बुवा पनि अब राजदूत जस्तो एउटा गरिमामय व्यक्तित्वको रूपमा उहाँ रहनुभएको थियो। अनि त्यो बेलामा जति बेला फिल्मी क्षेत्रलाई, कलाकारिताको क्षेत्रलाई त्यति मान सम्मान भन्दा पनि अलिकति जुन अहिलेको जस्तो इज्जत मान प्रतिष्ठाको रूपमा लिइन्थेन, त्यति बेला यहाँले कलाकारिताको क्षेत्रमा हिँड्दै गर्दा के कस्ता समस्याहरूसँग यहाँले जुझ्नु पर्यो?
होइन, पहिलो समस्या त के थियो भने अब त्यति यो क्षेत्र फस्टाइसकेकै थिएन।
हजुर
नेपालमा खासै चलचित्र बन्दा पनि बन्दैन थिए। अब नबनेपछि त आफ्नो कार्यलाई निरन्तरता पनि दिन सकिँदैन थियो, त्यसमै ठुलो प्रश्न चिन्ह थियो। तर त्यो हुँदाहुँदै पनि अब मलाई चाहिँ नि यो क्षेत्र चाहिँ नि एउटा सिर्जनाको क्षेत्र हो होइन, यसमा सृजनात्मक चाहिँ नि सोच चाहिन्छ, यसको सही ढङ्गबाट पेस भयो भने यसको प्रभाव पनि सशक्त छ भन्ने चाहिँ लागेको थियो।
हजुर
त्यो हिसाबबाट पनि लागेको हो। तर त्यही हो, अब यसलाई विकास गर्न सकिन्छ कि यसलाई विस्तार गर्न सकिन्छ कि भन्ने मनसायले नै मैले पहिला खुड्किला पनि टेकेको हो, किनकि नेपाल जस्तो ठाउँमा अब अन्य राष्ट्रमा त अब चलचित्र एउटा विकासको चरणमा पुगिसकेको थियो होइन, त्यसमा प्रवेश गरेपछि कुन गतिमा गइन्छ भन्ने कुराहरू कलाकारलाई थाहा हुन्थ्यो।
हजुर
अब यहाँ त त्यो अन्यलता थियो।
हजुर
मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने थाहा थिएन, किनकि त्यो बन्ने परिवेशै खासै थिएन।
हजुर
हामी 2-3 वर्षमा एउटा चलचित्र बनाउँथ्यौँ, त्यस्तो परिस्थिति थियो। तर पहिलो चलचित्र गर्दाखेरि पनि खालि चलचित्र गर्ने मात्रै उद्देश्य नभएर यो क्षेत्रलाई पनि कसरी विस्तार गर्न सकिन्छ भन्ने चाहिँ नि पहिलो चरणदेखि नै त्यो विचार चाहिँ नि आइरहेको थियो।
हजुर। यहाँले जति बेला चलचित्रको क्षेत्रमा काम गर्ने सुरुवात गर्नुभयो त्यति बेलातिर अरू लागेका कतिपय व्यक्तिहरू विदेशतिर पलायन भएको, चलचित्र क्षेत्रमा निरन्तरता दिन नसकेको उदाहरणहरू पनि धेरै छन्। तर यहाँले यो देशभित्रै रहेर कलाकारितालाई माथि उठाउनुपर्छ भनेर निरन्तर लागेको व्यक्तित्वको रूपमा मैले हेरेको छु, समाजले त्यो देखेको छ। यसरी निरन्तर खट्नुको राज के हो?
एक त अब म आफ्नो पेसाप्रति, आफ्नो कलाप्रति अलिकति उत्तरदायित्व महसुस गरेर पनि हो, किनकि जुन रफ्तारमा म गइरहेको थिएँ, जुन किसिमको चाहिँ नि अपेक्षा दर्शकहरूको म प्रति थियो, त्यसले नै वास्तवमा चाहिँ नि मलाई टिकाइराखेको हो यहाँ।
हजुर
किनकि अब बिचमा हाम्रो राष्ट्र पनि विभिन्न सामाजिक उतार चढावबाट गयो होइन, विभिन्न किसिमको चाहिँ नि असुरक्षित माहौलहरू पनि बने। अब त्यस्तो समयमा धेरै पेसामा लागेका व्यक्तिहरूले तपाईँले अघि भने जस्तो राष्ट्र छोड्ने या विकल्प उपायहरू अपनाउनेतिर पनि विचार गर्नुभयो। तर त्यो हुँदाखेरि पनि म चाहिँ नि खासै विचलित भइनँ। म चाहिँ नि आफ्नो दर्शकहरूप्रतिको एउटा विश्वास होइन, त्यो घडीसम्म उहाँहरूले दिएको चाहिँ नि एउटा अपार स्नेह पनि थियो। वास्तवमा भन्ने हो भने त्यही जोस र त्यही प्रेरणाले नै म टिकिरहेँ र अगाडि बढिरहेँ।
हजुर हजुर। त्यति बेला भन्दा अहिलेको वर्तमान अवस्थामा यो फिल्मी क्षेत्र कस्तो भइरहेको छ?
होइन, समयअनुसार त हरेक चिजले कोल्टो फेरि नै हाल्छ होइन, बिस्तारै परिवर्तित हुँदै जान्छ, संसार नै परिवर्तित छ।
हजुर
र समयअनुसार चाहिँ नि हरेक क्षेत्रले कहीँ न कहीँ गएर चाहिँ नि होइन परिवर्तन आएको छ। हरेक क्षेत्रमा चाहिँ के हिसाबको गति आएको छ, विस्तार भएको छ र चलचित्र पनि त्यसमा अछुत छैन।
हजुर।
बिचमा अलिकति हामी अन्यलमा थियौँ कि भने जस्तो पनि कालखण्ड नआएको होइन चलचित्रमा, तर अहिले आएर फेरि एउटा रफ्तार हामी पक्रिरहेछौँ होइन।
हजुर।
नयाँ ढङ्गबाट चलचित्रहरू बनिरहेका छन् समयको स्वाद अनुसार, माग अनुसार होइन, समयका चाहिँ नि दर्शकहरू अनुसार।
हजुर।
त्यो चाहिँ हाम्रो लागि एकदम सुखद हो, राम्रो चिज हो।
जस्तो यहाँले फिल्म क्षेत्रमा विशेष गरेर आदर्श नायकको रूपमा भूमिका खेलेको हामी देख्छौँ। समाजलाई आदर्शवान बनाउने र चरित्रवान बनाउने हिसाबबाट यहाँले फिल्महरू रोज्नुहुन्छ, यसको कारण के होला?
जब मैले दर्शकहरूले चाहिँ नि मेरो पहिलो दोस्रो चलचित्रहरू चाहिँ नि असाध्यै खुला हृदयका साथ स्वीकार्नु भयो नि, मलाई लाग्यो कि हाम्रो चलचित्रहरू चाहिँ नि त्यही दर्शकहरूलाई नै प्रतिबिम्बित गर्ने, उहाँहरूकै भोगाई, उहाँहरूकै सोचाइ होइन, उहाँहरूकै चरित्रलाई चाहिँ नि प्रतिबिम्बित होस् कता न कता भन्ने मनसाय भयो हाम्रो।
हजुर।
र त्यही हिसाबमा चाहिँ हामी अगाडि बढ्यौँ, किनकि अब त्यो बेलाको जुन समाज थियो त्यो समाजलाई पनि प्रतिनिधित्व होस् र विशेष गरिकन युवा पिँढीहरूलाई चाहिँ नि कहीँ न कहीं गएर प्रतिनिधित्व भएको होइन, आफ्नो एउटा आदर्शको हिसाबमा या आफूले चाहेका, आफूले गर्न चाहेका कुराहरू चाहिँ नि कहीँ न कहीँ मेरो पात्र मार्फत चाहिँ नि प्रतिबिम्बित होस्, हेर्ने युवाहरूलाई पनि एक किसिमको चाहिँ नि जोस आओस्, एनर्जी आओस् होइन।
हजुर। हजुर।
र मनोरञ्जनको पाटो हुँदाहुँदै पनि कहीँ न कहीँ गएर चाहिँ नि सामाजिक शिक्षा, सामाजिक विषयवस्तुहरू चाहिँ नि आओस् भन्ने मनसाय नै हो। र त्यो कुराहरू चाहिँ नि दर्शकहरूले पनि असाध्यै स्वीकार दिनै जानुभयो, हामीलाई अझ हौसला बढ्दै गयो। र मैले चाहिँ धेरैजसो पात्र तपाईँले ठिक भन्नुभयो, नेपाली समाजभित्रकै आम नेपालीलाई प्रतिनिधित्व गर्ने होइन, विभिन्न पृष्ठभूमि, विभिन्न तहतबकाका नेपालीहरूलाई प्रतिनिधित्व गर्ने विभिन्न टाइपको चरित्रहरू नै गरेँ।
हजुर। जस्तो अहिलेका युवाहरूलाई जो अहिले कलाकारिताको क्षेत्रमा लाग्न चाहनुहुन्छ, उहाँहरूको फ्युचर कस्तो देख्नुहुन्छ र उहाँहरूले के गर्न जरुरी छ?
चलचित्र भनेको असाध्यै प्रभावकारी माध्यम हो। त्यसले कहीँ न कहीँ चाहिँ नि आफ्नो जुन दर्शकलाई पस्केको हो त्यो दर्शकको मनसाय, भाव, जीवनशैलीलाई चाहिँ नि अघि मैले भने जस्तो प्रतिबिम्बित गर्नुपर्छ। त्यो गर्नु सकेको खण्डमा चाहिँ नि चलचित्र पनि सक्षम हुन्छ, कलाकार पनि सक्षम हुन्छ।
हजुर।
नत्र चाहिँ नि खालि मनोरञ्जनमा मात्रै ध्यान दियो भने अब क्षणिक सफलता त आउला, तर दिगो सफलता आउनको लागि र आफूले पस्केका दर्शकहरूको हृदयमा बस्नको लागि चाहिँ नि कहीँ न कहीँ त्यही दर्शकहरूकै भावलाई समेटिएर, आकाङ्क्षालाई समेटिएर, विचारलाई, शैलीलाई, समाजको परिस्थितिलाई कता कता उजागर गर्ने होइन।
हजुर।
किनकि चलचित्रको मार्फत त दर्शकहरूले यसो हेर्दाखेरि कलाकारलाई हेर्न गए जस्तो देखिन्छ, तर दर्शकले खास भन्ने हो भने आफैलाई हेर्न गइरहेको पनि हुन्छ कहीँ न कहीँ।
हजुर।
कहीँ न कहीँ मेरो कुण्ठाहरू पोखिन्छ कि त्यहाँ, कहीँ न कहीँ मेरो चाहिँ नि होइन गुम्सेका चिजहरू त्यहाँ प्रकट हुन्छन् कि, मैले गर्न खोजेको तर नसकेका कुराहरू त्यहाँ गरेर म जस्तै पात्रले गरेर देखाइदिन्छ कि भन्ने कुराहरू, जसबाट चाहिँ दर्शकलाई ऊर्जा मिल्छ होइन।
हजुर। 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 आफूभित्रका कुण्ठाहरू कतै व्यक्त हुन्छन् कि ती कुण्ठाहरू त्यहाँ व्यक्त भयो भने आफूलाई मन शान्ति मिल्छ।
कुण्ठाहरू व्यक्त हुन्छन् कि मन शान्ति मिल्छ। किनकि समाजमा सबैले त त्यही अनुसारको व्यक्त गर्न सकिरहँदैन होइन, विभिन्न परिस्थितिले गर्दाखेरि।
हजुर।
अब त्यस्तो चलचित्रहरू नै चाहिँ नि दर्शकहरूले बढ्ता हेर्न चाहनुहुन्छ होला जस्तो लाग्छ मलाई। र त्यो भएको खण्डमा चाहिँ नि अब नयाँ आएका कलाकारहरू पनि अगाडि बढ्न सक्नुहुन्छ
तर अहिले नयाँ कलाकारहरू कतिपय यस्तो देखिन्छ, म हेर्दा राम्रो छु, मेरो हाइट पनि राम्रो छ, हरेक हिसाबले म यसो हेर्दाखेरि झलक्क ठिक छु भनिसकेपछि म कलाकारितामा लाग्दा ठिक हुन्छ भनेर लागेका पनि छन्। यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। त्यस्तो भयो भने त अलि प्रतिउत्पादक हुन्छ, किनकि त्यो क्षणिक मात्रै हुन्छ। त्यो सफलता हासिल गरे पनि एउटा अट्र्याक्सनको सफलता हासिल हुन्छ, त्यो चाहिँ नि दिगो रहिरहन सक्दैन होइन, अनन्तकालसम्म चाहिँ नि रहिरहन सक्दैन।
हजुर। हजुर।
यदि कलाकार र कलाकारिता दिगो रूपमा रहिरहने हो, दर्शकमा एउटा छाप बसालिराख्ने हो, एउटा पिँढीको उहाँहरूको चाहिँ नि मनमा रहने हो भने चाहिँ नि त्यही किसिमको प्रतिनिधित्व पात्र चाहिँ हुन जरुरी हुन्छ।
अहिले हामी दीप बोर्डिङ हाई स्कुलको आफ्नै प्रस्तुति कार्यक्रम दीप फुलबारीमा छौँ। अध्ययन गरिरहेका जो विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई सफल बन्नका लागि यहाँले के सुझाव सल्लाह दिनुहुन्छ?
सफल बन्नको लागि विद्यार्थीहरूले अब अध्ययन क्रममा चाहिँ नि उहाँहरूको सबभन्दा प्राथमिकता चाहिँ नि अध्ययनमै आउँछ, किनकि यदि शिक्षाको जगमा उभिन सकेन भने चाहिँ नि भविष्यको मार्गनिर्देशन त्यति सुनिश्चित हुन सक्दैन।
हजुर।
अब त्यो भनेको मतलब चाहिँ नि सबैले यो या त्यो पेसा अपनाउनुपर्छ भनेर पनि म भन्दिनँ, तर आफूलाई चाहिँ नि एउटा आधारभूत शिक्षाको जगमा उभ्याउनुहोस्। त्यो उभ्याइसकेपछि आफ्नो चाहना के हो, आफ्नो इच्छा के हो, आफूले गर्न सक्ने कुरा के हो, त्यसको पहिचान गरेर त्यसैलाई नै पहिलाउनुहोस्।
हजुर।
किनकि मान्छेले त्यही कुरा गर्न सक्छ जो चाहिँ नि भित्री इच्छाबाट, उसको चाहनाबाट, उसको चाहिँ नि गर्नमा चाहिँ नि ऊ सक्षम हुन्छ।
हजुर।
त्यसकारण कुनै पनि कार्य गर्नुहोस्, तर शिक्षाको जगमा उभिएर तपाईँले गर्नुभयो भने त्यो कार्य चाहिँ नि सुनमा सुगन्ध हुन्छ होइन।
हजुर।
शिक्षा गरेर तपाईँ डाक्टर, इन्जिनियर या पाइलट या अन्य कुरा बन्नै पर्छ भन्ने पनि छैन। शिक्षा हासिल गरेर तपाईँ एउटा किसान पनि बन्न सक्नुहुन्छ, तर एउटा शिक्षित किसान र अशिक्षित किसानमा धेरै फरक हुन्छ होइन।
हजुर।
तपाईँको कार्यमा धेरै फरक देखिन्छ। त्यसैले अहिलेको युवाहरूलाई चाहिँ नि सबभन्दा प्राथमिकतामा चाहिँ नि शिक्षा नै राख्नुहोस्।
हजुर।
आजको युगमा फेरि ध्यान चाहिँ नि विकेन्द्रित हुने धेरै सम्भावनाहरू छन् होइन, भड्किने सम्भावनाहरू छन्, विभिन्न किसिमका आकर्षणहरू छन् र आफ्नो मूल उद्देश्यबाट चाहिँ नि एकदम विचलित हुने धेरै कुराहरू छन्।
हजुर। हजुर।
त्यस्तोबाट असाध्यै संयम भएर विचलित नभइकन आफ्नो यो उमेरमा चाहिँ नि यो उमेर मैले शिक्षा हासिल गर्ने उमेर हो, यो उमेर गएपछि फेरि फर्केर आउँदैन भनेर उहाँहरूलाई चाहिँ नि एउटा आधारभूत शिक्षा हासिल गर्नुहोस्।
हजुर।
त्यसपछि आफ्नो आफ्नो इच्छाको पहिचान गरेर, आफ्नो चाहनाको पहिचान गरेर, आफ्नो क्षमताको पहिचान गरेर के गर्न सक्नुहुन्छ यहाँहरू त्यतातिर लाग्नुहोस्।
हामी करिब करिब कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा जाँदा जाँदै यो रेडियो कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै नै खुसी लाग्यो आज चाहिँ एउटा भिन्दै प्लेटफर्मबाट चाहिँ नि यहाँहरूको समक्ष उपस्थित भएँ होइन।
हजुर।
खुसी यस मानेमा लाग्यो कि यो अब शिक्षामा कहीँ न कहीँ यसको आधारित छ र यही हो। विशेष गरिकन भाइ बहिनीहरू अब हाम्रो नेपालमा चाहिँ नि बढ्ता युवा जमात नै चाहिँ नि बहुसङ्ख्यामा छ, प्रतिशतको हिसाबले धेरै छ।
हजुर।
त्यसकारण ती युवाहरू चाहिँ नि सक्षम हुनु जरुरी छ। त्यो शिक्षित युवाहरू जिम्मेवारी हुन जरुरी छ। त्यसकारण समग्र युवाहरू र अन्य सबैलाई चाहिँ यही भन्छु, आफ्नो राष्ट्रप्रति, आफ्नो समाजप्रति जिम्मेवारी वहन गर्नुहोस्, आफ्नो व्यक्तित्वको विकास गर्नुहोस्, आफ्नो विचारलाई चाहिँ नि अझ परिमार्जित परिष्कृत गर्दै अगाडि बढ्नुहोस् र राष्ट्रलाई योगदान दिनुहोस्।
हवस् त, कार्यक्रममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार सबैलाई।
दर्शक तथा श्रोतावृन्द, महानायक राजेश हमालसँग गरिएको यो कुराकानी दीप बोर्डिङ हाई स्कूलको आफ्नै प्रस्तुति रेडियो कार्यक्रम दीप फुलबारीका लागि लिइएको थियो। अर्को पटक चर्चित नेपाली हास्यव्यङ्ग्य कलाकार जितु नेपाल मुन्द्रेसँग गरिएको कुराकानी लिएर आउनेछु। अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र नजिकै रहेको बेलको आइकन दबाउन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, तपाईँको जीवन सुखमय रहोस्।